16-17 वर्ष, 17-18 वर्षै हुन लागिसक्यो बेपत्तै भएको पनि होइन। त्यो हिसाबले पनि अब भएको भए कतै न कतै भएको भए, यदि केही भएको भए कन्ट्याक्टमा त आउनुहुन्थ्यो होला, फेरि नआउने होइन। अब अरू के अरे यहाँ मान्छेहरू आइरहेको अवस्था छ, फेरि आफ्नो बाबा मम्मी कहाँ छ हुनुहुन्छ, भाइ बहिनी के गर्दैछ भन्ने जहाँ भए पनि अब त्यतिको मान्छे आउनुहुन्थ्यो होला, तर नभएरै नभएकै कारणले गर्दाखेरि नआउनु भएको होला भन्ने लाग्छ।
नमस्कार, म दीपक श्रेष्ठ। आजको यो अंकको कार्यक्रम विपदको डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2052 साल फागुन 1 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र द्वन्द्वमा कम्तीमा 17,000 नेपालीले ज्यान गुमाए भने कम्तीमा 1400 बेपत्ता भए। द्वन्द्वका बेला राज्य पक्ष र सरकार पक्षबाट सयौं बेपत्ता बनाइएका छन्। बेपत्ता बनाइएकाहरूको अवस्था अझै अज्ञात छ। राज्य तथा माओवादीले पनि उनीहरूको अवस्थाको बारेमा अहिलेसम्म केही बताएका छैनन्। मुलुक शान्ति प्रक्रियामा पुगेको 13 वर्ष बिते पनि बेपत्ताको अवस्था सार्वजनिक नहुँदा राज्यले पीडितलाई न कुनै क्षतिपूर्तिको व्यवस्था गर्न सकेको छ र न कुनै न्याय दिन सकेको छ। यसले पीडितलाई झनै पीडा थपिदिएको छ। शान्ति प्रक्रिया सुरु भएपछि द्वन्द्वका घाउहरू भने निको हुन सकेका छैनन्। बेपत्ता भएका परिवारहरू अझै पनि आफ्नो परिवारको सदस्य फर्कने आशमा बसिरहेका छन्। श्रोता, विपद डायरीको आजको अंकमा माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धका क्रममा राज्य पक्षबाट बेपत्ता पारिएका मध्ये गोर्खाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 8 बोर्लाङका अशोक अकेलालाई माओवादीमा लागेको आरोपमा तत्कालीन साई नेपाली सेनाले विक्रम सम्वत 2060 साल मक्सिर 6 गते बेपत्ता बनायो। काठमाडौँको चाबहिलबाट गिरफ्तार गरेको सेनाले काठमाडौँको भैरवनाथ गढमा हिरासतमा राखेको भने पनि सेनाले उहाँलाई हिरासतबाटै बेपत्ता बनाएको हो। सेनाले बेपत्ता बनाएपछि अपरिचित एक व्यक्तिले टेलिफोनमा अशोकलाई सेनाले पक्राउ गरेको जानकारी परिवारलाई गराएपछि परिवारले उहाँ गिरफ्तार परेको जानकारी पाएका थिए। तत्कालीन माओवादी पार्टी निकट विद्यार्थी संगठनमा आबद्ध भएको आरोपमा उहाँलाई त्यसअघि पनि 2 पटकसम्म गिरफ्तार गरेर छोडेको परिवारको भनाइ छ। सेनाले बेपत्ता बनाएको झण्डै 18 वर्ष बितिसक्दा पनि दाईको अवस्था थाहा हुन नसकेको अकेलाकी बहिनी सपना सुवर्णकार बताउनुहुन्छ। बेपत्ता दाईको खोजीका लागि कलिलो उमेरकी बहिनी सपनाले प्रहरीको चौकीदेखि सेनाको ब्यारेकसम्म दर्जनौं पटक धाए पनि दाईको अवस्था अझै पत्ता लगाउन सक्नु भएको छैन।
नमस्कार, मेरो नाम सपना सुवर्णकार हो। म अहिले 34 वर्षको भएँ। मेरो दाइ अशोक अकेला 2060 सालदेखि हालसम्म बेपत्ता हुनुहुन्छ। हामी चाहिँ द्वन्द्व पीडित भएकै कारणले गर्दाखेरि हामी हालसम्म अहिले विस्थापित परिवारभित्र नै गनिएर बसिरहेका छौँ। हाम्रो परिवारमा अहिले हामी 7 जनाको परिवार हो। त्यो मध्येमा हामी दिदीबहिनी 5 जना छौँ, बुवा आमा यति रहेका छौँ। हामी चाहिँ राज्य पक्षबाट पीडित भएको कारणले गर्दाखेरि हामी विस्थापित भएर पहिले 2055 सालमा चाहिँ हामी काठमाडौँमा गयौँ र त्यस पछाडि लगत्तै हामी दाइ बेपत्ता भइसके पछाडि अहिले आफ्नो जन्मथलो छोडेर हामी चाहिँ गोर्खा नगरपालिकामा आएर बसोबास गर्दै गरेका छौँ हालसम्म। दाइ कलेज जाने क्रममा हो हुन चाहिँ होइन, दाइको चाहिँ पार्टीको के अरे दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अनि त्यहाँको काठमाडौँ जिल्लाको एरिया कमिटी सदस्य हुनुहुन्थ्यो के अरे होइन, विद्यार्थीको चाहिँ जिल्ला सदस्य हुनुहुन्थ्यो।
हामीले थाहा पाएको चाहिँ त्यसकै 15 दिन पछाडि नै हुन सक्छ। बुवालाई फोन आयो, एउटा अपरिचित भनौँ दाइको म साथी हो, अशोक गिरफ्तार हुनुभयो भनेर चाहिँ दाइको साथी हो म भनेर अशोकजी गिरफ्तार हुनुहुन्छ भनेपछि अनि हामी खोज्न भनेर अब गइयो। त्यस पछाडि हनुमान ढोकामा पनि भेटिएन। त्यस पछाडि फर्केर आएको हो हामी चाहिँ त्यहीँबाट। अनि कहाँ लग्यो कहाँ लग्यो भन्ने भयो क्या, यता खोजी गर्दा उता खोजी गर्दा भेटघाट केही पनि भइएन। अनि खोजी गर्दा भेटघाट नभएपछि ल कता लग्यो कता लग्यो भन्ने भयो नि त। अनि एकैचोटि 63 सालमा आएर सानो लोहनीले चाहिँ जनआस्था भन्ने पत्रिकामा निक्लेको रहेछ। अनि त्यति बेला उहाँले नै के भन्नुभयो भने, सपना बहिनी तपाईँको दाइलाई त यस्तो यस्तो गरेर रहेछ, मानवाधिकारवादीहरूले यसरी पत्रिकामा जनआस्थामा निकाले भनेर उहाँले त्यति भन्नुभएको थियो कि मलाई त्यो बेलामा 63 सालमा त्यो दसैँको टाइम थियो क्या, त्यति मलाई याद छ। दाइ बेपत्ता भएपछि हामीले आइसिआरसीमा मतलब आइसिआरसीमा गऱ्यौँ, नेपालको आइसिआरसीमा नि गऱ्यौँ, अनि अदालतमा अनि विभिन्न आन्दोलनहरू भनौँ न पहल गर्नको लागि आन्दोलनहरूमा अब सहभागी भयौँ नि। बेपत्ता खोजबिन आयोगहरू खोजबिनको लागि भनेर हामी अब अदालतमा मुद्दा पनि हाले हो नि हामीले त, यति यतिजनालाई यसरी बेपत्ता बनाए हाम्रो मान्छेहरूलाई खोजी गर्न पर्यो भनेर अदालतमै मुद्दा पर्यो नि। विभिन्न ठाउँहरूमा भन्न सङ्घ संस्थाहरू हुन्छ नि, विभिन्न सङ्घ संस्था अनि पार्टीको पहल, धरना, जुलुस, अब सरकार समक्ष चाहिँ हामीले ज्ञापन पत्रहरू बुझाएको, जानकारी पत्रहरू, यस्तै यस्तै कार्यक्रमहरू, विभिन्न सङ्घर्षको कार्यक्रमहरू विभिन्न गरियो हामीले। भैरवनाथ गढको अगाडि नै गएर नारा जुलुस 63 64मा गएर अनि गरेँ।
छोरा माओवादीमा लागेको आरोपमा परिवारले राज्य पक्षबाट भोग्नु परेको मानसिक तथा शारीरिक यातना अझै कहाली लाग्दो छ। 7 जनाको परिवार पाल्नुपर्ने ऐभारा बोक्नुभएका अकेलाका बुबा दिलबहादुरको बैंकको जागिर समेत खोसियो। गाउँमा खेतीपाती गरेर गुजारा गर्दै आउनुभएकी आमाले सेना र पुलिसको यातना र कुटाईले गाउँमा बस्न नसक्ने अवस्था भएपछि गाउँ छाडेर विस्थापित हुनु पर्यो।
अब तेरो छोरा खै कहाँ लगिस् होइन अनि भन्ने हिसाबले आमालाई, आमा हाम्रो घर परिवारलाई आएर पिट्ने उगर्ने, बुवालाई नि काठमाडौँमा अब के अरे प्रहरीहरू लगाएर काम गरेको अवस्थामा मानसिक टर्चरहरू दिने, अब काम गरिरहेको ठाउँमा अब पेस्तोल लगेर अब टाउकोमा राखेर पेस्तोल राखेर ल तेरो छोरा कहाँ छ के छ भन्ने यस्तो खालको यातनाहरू, मानसिक घरमा शारीरिक मानसिक यातना विभिन्न दियो नि। हामी त घरै छोडेर हिँड्न पर्ने, विस्थापित भएर नै हामी घर छोडेर अनि काठमाडौँ गयौँ। काठमाडौँमा 55 सालमै उता बुवालाई पनि टर्चर दियो, अब तेरो यस्तो छोरा माओवादी हो भन्ने हिसाबले ब्याङ्कमा पनि जागिर खाना, त्यही कारणले गर्दा त बुवाको जागिरबाट निकाल्दै हो, दाइकै कारणले गर्दाखेरि जागिरबाट विस्थापित हुनुभयो अनि घरबाट विस्थापित भयौँ। दाइ माओवादी भएकै कारणले गर्दाखेरि यो माओवादीकै परिवार हो, मतलब छोरा माओवादीमा हो, यसले छोरालाई सहयोग गरेकै छ, माओवादीलाई पूर्ण सहयोग गरेको छ भन्ने आरोपमा चाहिँ बुवालाई पनि त्यति बेला मानसिक यातना दिएर अनि जाँच लिएको बहाना बनाउँदै एकछिनको 2 घन्टाको जाँच लिएको बहाना बनाएर अनि निकालिदिएको क्या त्यति बेला। फर्केरै आउँछ भन्ने ग्यारेन्टी चाहिँ लाग्दैन, किनभने अहिले अब 16-17 वर्ष 17-18 वर्षै हुन लागिसक्यो बेपत्तै भएको पनि होइन। त्यो हिसाबले पनि अब भएको भए कतै न कतै भएको भए, यदि केही भएको भए कन्ट्याक्टमा त आउनुहुन्थ्यो होला, फेरि नआउने होइन। अब अरू के अरे यहाँ मान्छेहरू आइरहेको अवस्था छ, फेरि आफ्नो बाबा मम्मी कहाँ छ हुनुहुन्छ, भाइ बहिनी के गर्दैछ भन्ने जहाँ भए पनि अब त्यतिको मान्छे आउनुहुन्थ्यो होला, तर नभएरै नभएकै कारणले गर्दाखेरि नआउनु भएको होला भन्ने लाग्छ। परिवर्तन हुनुमा त अब केही मात्रामा त उहाँहरूले त्याग नगर्नु भएको भए होइन, बलिदान नभएको भए यो खालको थोरै मात्रामा उहाँहरूले सोचेको जस्तो पुनः परिवर्तन त भएको छैन होइन, तर केही मात्रामा उहाँहरू जस्तो मान्छेहरू नलाग्नु भएको भए, उहाँहरू जस्तो मान्छेले सहयोग नगर्नु भएको भए, आम जनताले सहयोग नगरेको भए यो खालको परिवर्तन चाहिँ सायद आउँदैन थियो होला भन्ने लाग्छ। अब हिजो दलित भएकै नाताले, महिला भएकै नाताले परिवारले एउटा खालको थिचोमिचोमा परेको थियो नि त हिजो त होइन, गएर आफूभन्दा ठुला बडा मान्छेसँग बोल्न नपाउने, आफूलाई लागेको विषयवस्तु राख्न नपाउने, अब सार्वजनिक ठाउँहरूमा छुवाछुतहरू हुने होइन, विभिन्न थियो नि त थिचोमिचो गरिब भएको कारणले। त्यही भएर त्यो त अलिकति मात्रामा भए पनि त के मात्रामा त अब हटेको छ नि त। त्यसले गर्दा अलिकति परिवर्तनको अलिकति महसुस चाहिँ गरे गर्न त। वास्तविक द्वन्द्व पीडितहरू को को हुन् भनेर चाहिँ पहिचान गर्न जरुरी छ एक नम्बरमा त। अनि उनीहरूका बालबच्चाहरू कस्तो अवस्थामा छन्, श्रीमतीहरू कस्तो अवस्थामा छन् भनौँ न, त्यो अवस्थालाई पहिचान गरेर उनीहरूलाई व्यवस्थापनको पनि एउटा जुन भनौँ न बाँच्नको लागि एउटा खालको व्यवस्थापन गर्न जरुरी छ एउटा कुरा त। अर्को कुरा मेन त अब बेपत्ताहरूको खोजी गर्न जरुरी छ फर्स्टमा त होइन। बेपत्ताहरूको पहिचानसँगै उनीहरूको अवस्थाहरू कस्तो अवस्थामा छन्, के छन्, कस्तो छन्, कि सास चाहिन्छ कि लास चाहिन्छ के अरे भनौँ न, उनीहरू मरेको भए अब उनीहरूको लास हुन पर्यो होइन, बाँचेको भए पनि सास रहन पर्यो भन्ने हिसाबले। अनि अर्को कुरो अब बच्चाहरू, बालबच्चा अघि नै मैले भनिसकेँ, अब उनीहरूको श्रीमतीहरू अब छन्, उनीहरू अब बुढा आफ्नो श्रीमान आउँछ कि भनेर पर्खाइमा छन्। अब आइहाल्यो भने अब भोलि के गर्ने कसो गर्ने होइन, कतिपय कुरा अब बच्चा पनि नभइकन बसेको अवस्था छ भनेपछि उनीहरू अब भर्खरको अवस्थामा पनि छन्। अब उनीहरूलाई न सेकेन्ड म्यारिज गरौँ न त्यही मान्छे भनेर बसौँ भने फेरि उनीहरूले पाउने अंशहरू हुन्छ नि, मतलब घरको पैतृक सम्पत्तिहरू केही पनि उनीहरूले युज गर्न नपाउने, अब के गरौँ कसो गरौँ भन्ने अवस्थामा छन्। पीडितहरूको चाहिँ पहिचान भएर तिनीहरूलाई न्याय दिन पर्यो भन्ने लाग्छ।
श्रोता, द्वन्द्वमा भएका जघन्य मानव अधिकार हननका घटना अध्ययन अनुसन्धानका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भए पनि अझैसम्म आफ्नो काम आयोगले सम्पन्न गर्न सकेको छैन। बेपत्ता परिवारका आफन्तहरू आफ्ना आफन्तको कि सास चाहियो कि लास चाहियो भनेर सरकार, द्वन्द्वरत पक्ष र मानवाधिकार आयोगमा पुगेर हारगुहार गरिरहेका छन्। यस्ता खालका जटिल समस्याको उचित समाधान नखोज्ने हो भने अर्को द्वन्द्वको सिर्जना हुन सक्छ। यसकारण चाहे राज्य पक्षबाट बेपत्ता पारिएको होस्, चाहे विद्रोही पक्षबाट बेपत्ता पारिएका होस्, बेपत्ताहरूको तत्काल छानबिन र खोजी गरी सत्य तथ्य बाहिर ल्याउनुपर्छ। हवस् त, आजलाई कार्यक्रम विपदको डायरी यति नै। अमार्क एसिया प्यासिफिक संघको सहकार्यमा रेडियो मनासलु गोर्खाले तयार पारेको विपदको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने तपाई हाम्रो टेलिफोन नम्बर 064 421 477 फोन गरेर टिपाउन सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो radiomanaslu@gmail.com। साथै हाम्रो फेसबुक पेज रेडियो मनासलु गोर्खामा मेन्सन गरेर पनि कार्यक्रमको बारेमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अवश्य अर्को अङ्कमा नयाँ कथाको नयाँ पात्रसहित उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तुता आजको अङ्कबाट बिदा हुन्छु। नमस्कार।